बिद्रोही सन्त गुरु नानक। संगठित धर्महरूमध्ये सबैभन्दा नयाँ धर्म हो सिख धर्म। यसको प्रारम्भ सन्त नानकबाट भएको हो। भारतीय उपमहाद्वीपमा चार महत्त्वपूर्ण धर्मको जन्म भयो, हिन्दू, बौद्ध, जैन र सिख। यी चारै धर्म केही मौलिक समान धरातलमा उभिएका छन्। यस उपमहाद्वीपभन्दा बाहिर जन्मेका ठूला तीन धर्म हुन्, यहुदी, इसाई र इस्लाम। भारतीय उपमहाद्वीपमा जन्मेका यी चारै धर्मले कर्म अनुसारको पुनर्जन्ममा विश्वास गर्छन्। स्वर्गलाई भन्दा मोक्षलाई र सुख सुविधालाई भन्दा मुक्ति र स्वतन्त्रतालाई अन्तिम गन्तव्य मान्छन्। 15औं र 17औं शताब्दीका बीच भारतीय उपमहाद्वीपमा अनेक भक्ति सन्तहरूको पदार्पण भयो। यी सन्तहरूले गाएर, नाचेर, उत्सव मनाएर परमात्मालाई प्राप्त गर्ने सरस र सरल मार्ग प्रशस्त गरे। मस्त फकीरहरूको यो श्रृङ्खलामा भए कबीर, नानक, फरीद, रैदास, दादू, दरिया, चरणदास, चैतन्य, मीरा, दया, सहजो, सूरदास, तुलसीदास, रसखान, रहिम इत्यादि। यस कालखण्डमा भक्ति र समर्पणको ठूलो ज्वार आएको थियो। प्राचीन कालमा नारद र शाण्डिल्यबाट सुरु भएको भक्तिको गंगोत्री यस समयमा विशाल गंगा सागर बन्न पुग्यो। हुन त परमात्मातर्फ जाने अनेक बाटा छन्, तर हरेक समय विशेषमा एक प्रकारको बुद्ध पुरुषको आगमन हुन्छ र चेतनाले एक विशिष्ट मार्गबाट शिखर छुन्छ। साधो सहज समाधि भली भनी सहज मार्गद्वारा सत्य प्राप्तिको सन्देश कबीरले दिए। नानक कबीरबाट अत्यन्त प्रभावित थिए। विनम्र भावले उनी कबीरको चरणको धुलो मात्र हुँ भन्थे। सिखहरूको पवित्र गुरु ग्रन्थ साहेबमा अनेक सन्तहरूको वाणी संग्रहित छ, जसमा सबैभन्दा बढी पदहरू कबीरकै समेटिएका छन्। गुरु नानक देवको जन्म हालको पाकिस्तानको लाहोरको नजिकै तलबन्डी भन्ने गाउँमा भएको थियो। हाल यो स्थान ननकाना साहेबको नामले प्रसिद्ध छ। नानकको जन्मदिनका बारेमा पनि दुई मत रहेको पाइन्छ। एउटा मतका अनुसार उनको जन्म 14 अप्रिल अर्थात् वैशाख 1 का दिन भएको हो भन्ने छ भने अर्को मतका अनुसार कार्तिक पूर्णिमाका दिन 20 अक्टोबर 1469 भएको थियो। तर सुविधाका लागि नानक जयन्ती साझा रूपमा श्रद्धालुहरूले कार्तिक पूर्णिमाकै दिन मनाउँछन्। भनिन्छ नानक देव जन्मिँदा हाँसे। पूर्व जन्मको संस्कारले बोधपूर्वक जन्मेका अनेक सन्तहरूको जन्म यस्तै हुने गर्छ। जीवन र मृत्युको रहस्य बुझ्ने सन्तहरूलाई जन्मिँदा र शरीर छोड्दा रुनु पर्दैन। भनिन्छ जराथुस्त्र र शिवपुरी बाबा लगायतका सन्तहरू जन्मना साथ हाँसेका थिए। बाल्यकालदेखि नै नानकमा विलक्षण प्रतिभा र तीक्ष्ण बुद्धि देखिन्थ्यो। संस्कृत, फारसी र पञ्जाबी तीनै भाषा उनले सिके। पाठशाला र मद्रसाको पढाइसँग धेरै बेर आफूलाई सीमित गर्न सकेनन्। बरु साधु सन्त र प्रकृतिको सुन्दरताले उनलाई बढी तान्थ्यो। त्यसैमा उनी आफूलाई स्वतन्त्र महसुस गर्थे। आजीविका चलाउने सुक्खा ज्ञानको सट्टा सतत आनन्द आर्जित गर्ने र मुक्ति मिल्ने विद्यामा उनको रस थियो। उनको यस्तो बानी देखेर उनका पिता कालु मेहताले उनलाई गोठालाको काम दिए। पिताको आज्ञा मुताबिक गाई भैँसी चराउन गएका उनी वृक्ष मुनि बसी परमात्माको ध्यानमा मग्न हुन्थे। गाई भैँसीले छिमेकीको खेतमा छिरी बाली खाएको पत्तै पाउँदैनथे। आफ्नो बाली नासिएबाट रिसाएका छिमेकीहरूबाट बारम्बार गुनासो आउन थाल्यो। नानकले पिताबाट खप्की खानु पर्यो। धेरैचोटि यो क्रम दोहोरिन थालेपछि पिताका लागि नानक असल गोठाला ठहरिएनन्। उनलाई उनका पिताले व्यापारमा लगाउन चाहे। 30 रुपियाँ दिँदै नजिकैको बजारमा गएर सबैभन्दा लाभ हुने व्यवसाय गर्न पठाए। नानक बाला नाम गरेका आफ्ना साथीसहित बजारतिर लागे। उनले साधुहरूको एक जमात बाटोमा देखे। साधुहरू केही दिनदेखि भोकै रहेछन् र बजार जान लागेको नानकलाई देखेर हामीलाई भोजन गराए खुब लाभ र पुण्य मिल्नेछ भनेछन्। लाभको यस्तो अवसर देखेर नानकले सबै साधुहरूलाई तृप्त हुने गरी खुब भोजन गराए र दान दिई घर फर्किए। उनका पिताले खाली हात बजारबाट फर्केका नानकलाई देखि खै त सामानहरू भन्दा खुब लाभ हुने सौदा गरेर आए भन्दै यति वृत्तान्त सुनाए। भोकालाई भोजन दिनु र दुखीलाई मद्दत गर्नु नै सबैभन्दा ठूलो व्यापार र लाभप्रद सौदा हो, पितालाई उनले भनेछन्। छोराको यस्तो अव्यवहारिक कुरा सुनेर उनका पिता जिल्ल परे।
नानकको यस्तो वैराग्य भाव देखेर गृहस्थ धर्मको जिम्मेवारी बोक्ला अनि सांसारिक कार्यमा आफ्नो मन लगाउला भन्ने ठानी 18 वर्षको उमेरमै नानकको सुलक्षणा नामकी कन्यासँग विवाह गरियो। उनले त्यो विवाहको प्रस्ताव पनि सहज रूपले स्वीकार गरे। गृहस्थ धर्ममै सबैभन्दा सहज रूपले मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने उनको मान्यता थियो। उनका दुई सन्तान भए, श्रीचन्द र लक्ष्मीचन्द। गृहस्थ भए पनि उनी सन्यासी नै थिए तथा कहिल्यै र कुनै पारिवारिक मोहले उनलाई बाँध्न सकेन। बाहिर गएर केही व्यवहार गरे चेत आउँछ भन्ने ठानी नानकलाई उनकी दिदी नानकी कहाँ सुल्तानपुर पठाइयो। उनका भिनाजु जयराम सुल्तानपुर नवाबका उच्च अधिकारी थिए। उनको प्रभावले नानकलाई नवाबको भण्डारीको काम मिल्यो। दानी स्वभावका नानक परमात्माको प्रेम भावमा मग्न हुन्थे। असहाय र गरिबलाई अन्नदान गर्थे। एकपटक रसद तौलने क्रममा 12 चोटि तौलेर 13मा पुग्दा उनको मुखबाट तेह्र तेह्र शब्द उच्चारण हुन गयो। पञ्जाबीमा 13लाई तेह्र भनिन्छ। तेह्र तेह्र भन्दै उनी अगाडि बढ्न सकेनन्। यो सबै तेरै हो परमात्मा भनी उनी भाव समाधिमा डुबे। सुल्तानपुरमै मर्दाना नामका मुसलमान साधकसँग उनको गहिरो मित्रता बस्न गयो, जो जीवन पर्यन्त नानककै साथ रहे। उनी तारको वाद्ययन्त्र रबाब राम्रो बजाउँथे। एकान्तमा नानक र मर्दाना भजनसँगै भक्तिभावमा लीन हुन्थे। नानकको समाधिको अनुभवको कहानी पनि अनौठो छ। एकपटक नानक नदीको किनारामा राति अँध्यारोमा मित्र मर्दानासँग भजनमा लीन थिए। अचानक नानकलाई नदीको निमन्त्रणा आयो र उनी वस्त्र उतारेर केही नबोली नदीमा हाम फाले। मर्दानालाई लाग्यो केही क्षणपछि नानक बाहिर निस्कनेछन्। धेरै बेर बाटो हेरे, तर नानक नआएपछि मर्दानालाई चिन्ता भयो। उनी यताउति नदीको तलमाथि नानकलाई खोज्न थाले, तर कहीँ भेट्टाएनन्। मर्दाना कराउन थाले। गाउँका मान्छे जम्मा भए। नदीको वरपर सबैतिर नानकलाई खोजे, तर कहीँ उनलाई भेटेनन्। सबै आत्तिए। सबैले लाग्यो जनावरले मार्यो कि या नदीले बगायो। धेरै खोजे पनि नभेटाएपछि सबैले उनको आशा मारे। तर तेस्रो दिन उनी एउटा रुखमुनि ध्यानस्थ अवस्थामा फेला परे। उनी पुरानै नानक थिएनन्। ईश्वर या निर्विकल्प समाधिको अनुभवले उनको आभा मण्डल नै प्रज्वलित थियो। भिखारी सम्राट भएको थियो। प्यास तृप्तिमा परिणत भएको थियो। अपरम्पार सम्पदा र करुणाले आह्लादित उनको हृदय त्यसलाई बाँड्न लालायित भयो। त्यसपछि उनी दूर देशको लामो यात्रा गर्न थाले। नानक जहाँ जान्थे त्यही ख्याति हुन्थ्यो। प्रेम र ज्ञान बाँड्न उनले लामा लामा यात्राहरू गरे। यसै क्रममा उनी नेपाल, तिब्बत हुँदै चीनसम्म गएका थिए। यो सन् 1517 तिरको कुरा हो। तिब्बत जाँदा उनले काठमाडौँमा प्रवास गरेका थिए। बालाजु नजिकै विष्णुमतीको किनारमा जहाँ आज सानो नानक मठ छ, त्यही उनी बसेका थिए। यो नेपालकै सौभाग्य हो। काठमाडौँमा केही दिन नानकले बास गरे। विष्णुमतीमा त्यतिखेर कञ्चन पानी बग्थ्यो। बालाजुमाथि नागार्जुनले तप गरेको पहाडी दृश्य र ऊर्जा क्षेत्र, स्वयम्भूको बुद्ध क्षेत्र, खोला र हिमालको सौन्दर्यले उनलाई लोभ्यायो। यस प्रवासका बेला उनले अवश्य नै प्रवचन दिएका होलान्। सोझा र सरल हृदयका नेपालीहरू उनको बुद्धत्वबाट अवश्य नै प्रभावित भएका होलान्। यस विषयमा यो पंक्तिकारले खोज गरे पनि खास जानकारी भेट्टाउन सकेको छैन। यो एक राष्ट्रिय अन्वेषणको विषय हो। नानकलाई हिन्दूहरूले हिन्दू र मुसलमानहरूले मुसलमान ठान्थे। नानकको दर्शनमा हिन्दू र इस्लाम दुवै धर्मका पाखण्डको विरोध र उदात्त विशिष्ट पक्षहरू समेटिएका छन्। त्यसबखत फैलिएको जातीय विभेद, सती प्रथा र स्त्रीहरूमाथि हिन्दू र मुसलमान दुवैले गरेको अत्याचारको घनघोर विरोध गरी नानकले व्यवहार र दर्शनमा त्यसको पूर्णता उन्मूलन गरे। सबै प्रकारका मादक पदार्थबाट मुक्त भई अनुशासनमा रहेर खुब श्रम गरी स्वावलम्बी हुने नियम बनाए। उनले सबैलाई दान दिनुपर्ने व्यवस्था गरी उदार हुन प्रेरित गरे र आफ्नो आयको 10% सेवाका लागि दान दिनुपर्ने उपदेश गरे। नानकले हिन्दू, मुसलमान र तथाकथित अछुत सबैलाई जम्मा गरी सामूहिक भोजन गराउँथे। यो प्रथा प्रत्येक गुरुद्वारामा गुरुको लंगरको रूपमा आज पनि प्रचलित छ। ओशो दर्शनको प्रचारको क्रममा युरोप र अमेरिका भ्रमणका बेला म विदेशी साधकहरूलाई लिएर गुरुद्वारामा जाने गर्छु।
बिना भेदभाव सबैलाई प्रेम र आदरले ताजा, मिठो र सात्विक भोजन निशुल्क खुवाएको देखेर सम्पन्न देशका नागरिक पनि छक्क पर्छन् र भन्छन्, यो उदारता, लगन, गुरु भक्ति र सेवाभाव तिम्रो संस्कृतिमा मात्र सम्भव छ, हाम्रो संस्कृतिमा सम्भव छैन। नानकको उपदेश सँगालिएको जपुजी साहेबको अद्भुत व्याख्या ओशोले एक ओमकार सतनाम पुस्तकमा गर्नुभएको छ। त्यो पुस्तक पढेर पश्चिमी प्रभावले सिख धर्म र संस्कृतिबाट टाढिँदै गएका अनेक व्यक्ति नानकप्रति आस्थावान भएका छन्। यस विषयमा प्रख्यात लेखक र सिख विद्वान खुशवन्त सिंहले भनेका छन्, आजसम्म म नानकलाई एक ग्रामीण सन्तको रूपमा मान्थे। उनको वचनमा मलाई स्वाद लाग्थेन। म प्रत्येक बिहान ओशोको प्रवचन सुन्छु। ओशोले जसरी जपुजीको मर्म खोल्नु भएको छ त्यो सुनेर गुरु नानकप्रति पहिलोचोटि ममा श्रद्धा जागेको छ।